सुनको मुन्द्राका लागि हत्या गर्ने सपना, जेल ब्रेकमा रेकर्ड, असनको कोठाबाट यसरी समात्यो प्रहरीले। जेलको फलामे डन्डाको वारपारबाट सुरु भएको त्यो खतरनाक प्रेम, असनको त्यो गुप्त कोठा र फरार कैदी लुकाउने प्रेमीको खेल। नमस्कार, आम चासोमा स्वागत छ। म कुलचन्द्र विष्ट। रातको ठिक 1 बजे, स्थान केन्द्रीय कार्यालय जगन्नाथ देवल, सुन्धारा, काठमाडौँ। सिङ्गो काठमाडौँ सहर लपक्कै निदाइसकेको थियो। सुन्धारा स्थित बन्दीगृहमा पनि सन्नाटा बाक्लो थियो। तर महिला बन्दीगृहको एउटा चिसो कोठामा भने एक मस्तिष्कभित्र भयानक, सनसनीपूर्ण र आत्मघाती विद्रोहको योजना पाकिरहेको थाहा कसैलाई थिएन। त्यो विद्रोही मस्तिष्क थियो 25 वर्षीय सपना तामाङको। 6 वर्षीय अबोध बालिकाको अपहरण, सुनको मुद्रा लुटपाट र घाँटी कसेर गरिएको क्रूर हत्याको अभियोगमा 25 वर्षे जन्मकैदको सजाय काटिरहेकी सपनाका लागि जेलका ती अग्ला तिखा काँडेदार लगाइएका सिमेन्टेड पर्खालहरू फगत एउटा संरचना मात्र थिए। बाहिर अत्याधुनिक हतियारसहितका प्रहरीको 24 घन्टे पहरा थियो। तर ती सुरक्षाकर्मीको आँखामा छारो हाल्न सपनाले जे गरिन् त्यो कुनै बलिउडको जेल ब्रेक थ्रिलर सिनेमाभन्दा कम थिएन। उनले बन्दीगृहभित्रै लुकीछिपी भुइँमा बिछ्याउने म्याट्रेस, पुराना कपडाहरू र झ्यालको एउटा कडा एङ्गललाई हतियार बनाइन्। सिसी क्यामेराको लेन्स कता घुमिरहेको छ भन्ने कुराको उनले मिनेट मिनेटको हिसाब राखेकी थिए। एउटा निश्चित सेकेन्डमा जब सुरक्षाकर्मीको ध्यान अन्त्यै मोडियो, उनी बिरालोको चालमा आफ्नो कोठाबाट बाहिर निस्किन्, आफैले बनाएको लुगाको ओछ्यानको मद्दतले पर्खालको टुप्पोमा पुगिन् र मध्यरातको सुनसानमा सिधै सुन्दराको सडकमा हाम फालिन्। हो, इतिहास दोहोरिएको थियो। जन्मकैदकी एक खतरनाक अपराधी फेरि एकपटक कानुनको फलामे साङ्लो तोडेर काठमाडौँको गल्लीमा दौडिरहेकी थिइन्। अचम्मको कुरा, जेल प्रशासनलाई यो कुरा थाहा पाउन सिधै 12 घन्टा लाग्यो। सपना तामाङको अनुहार मात्र हेर्ने हो भने कसैले कल्पनै गर्न सक्दैन कि 25 वर्षीय यी युवतीभित्र एउटा निर्दयी र भयानक अपराधी लुकेको छ। तर उनको अतीतको पाना पल्टाउने हो भने निर्दोषताको त्यो मुखुन्डो क्षणभरमै उत्रेर एउटा क्रूर राक्षसको रूप सामने आउँछ। नुवाकोटको विदुर नगरपालिका 13 स्पाङ काउले घर भएकी सपना 17 वर्षकी कच्ची उमेरदेखि अपराधको गल्लीमा सजिलै हिँड्न थालिसकेकी थिइन्। काठमाडौँका गल्लीहरूमा सानातिना चोरीका घटनामा संलग्न हुँदै पक्राउ पर्ने र छुट्ने उनको नियमित दैनिकी जस्तै बनिसकेको थियो। यही कानुनी खुकुलोपनले उनको मनोबल यसरी बढाएर लग्यो जसले 2077 सालमा रसुवामा एउटा विभत्स र मानवता नै कलङ्कित हुने घटनाको रूप लियो। त्यो 2077 सालको एउटा कालो दिन थियो। रसुवाको कालिका गाउँपालिका एककी 6 वर्षीय अबोध बालिका सुमिना तामाङ सदाझैँ विद्यालय गएर हाँस्दै खेल्दै घर फर्किरहेकी थिइन्। ती मासुम बालिकाको कानमा टल्किएको सुनको सानो मुन्द्रा देखेपछि 17 वर्षकी सपनाको दिमागमा अचानक एउटा भयानक लोभ र पापको बिउ पलायो। केही हजार रुपियाँको सुनका लागि उनले ती बालिकालाई फकाइ फुलाइ एकान्तमा लगिन् र कानको मुन्द्रा लुटेरै छाडे। आफ्नो सुन खोसिएपछि रोइरहेकी 6 वर्षकी सानी सुमिनाले सपनाको आँखामा हेर्दै भनिन्, म घरमा आमा बुबालाई भनिदिन्छु तिमीले मेरो मुन्द्रा चोरेको। बस, बालिकाको मुखबाट निस्किएको यही एउटै वाक्य सपनाका लागि डेथ वारेन्स जस्तै बन्यो। आफ्नो पोल खुल्ने र फेरि प्रहरीको फन्दामा पर्ने डरले सपनाभित्रको मानवीय संवेदना शून्य बन्यो। उनले 6 वर्षकी मासुम नानीको अनुहारमा रहेको त्यो डर र आँसु देख्दा पनि कति पनि दया पलाएन। सपनाले ती अबोध बालिकालाई घिसार्दै कालिकाकै भिरमको एउटा अँध्यारो र सुनसान ओढारभित्र पुर्याइन्। त्यो निर्जन ओढारमा बालिका सुमिनाले आफ्नो ज्यानको भिख माग्दै कति चिच्याइन् होला, कति रोइन् होला, तर सपनाको मन पग्लिएन। उनले क्रूरताको पराकाष्ठ नाग्दै एउटा कडा डोरी निकालिन् र ती अबोध बालिकाको घाँटीमा कसिलो पासो लगाइन्। आफ्नो पुरा बल लगाएर उनले त्यति बेलासम्म डोरी तानिरहन् जबसम्म ती अबोध बालिकाको श्वास रोकिएन र शरीर चिसो भएन। सुनको एउटा सानो टुक्रा र आफ्नो पाप लुकाउनका लागि 17 वर्षकी एउटा युवतीले 6 वर्षकी मासुमको घाँटी निमोठेर हत्या गरेकी थिइन्। आमा बाबुले खोज्दै जाँदा ओढारमा बालिकाको विभत्स शव फेला परेको थियो। यही पाशविक हत्याको कसुरमा अदालतले उनलाई 25 वर्षको जन्मकैदको सजाय सुनाएको थियो।
सुरुमा रसुवा कारागारमा रहेकी सपनालाई उनको विद्रोही र खतरनाक प्रवृत्तिकै कारण केन्द्रीय कारागार सुन्धारा सारिएको थियो। तर अपराधको संसार जति अँध्यारो हुन्छ, यसका भित्री पाटाहरू उति नै रहस्यमयी र घातक हुन्छन्। भोजपुर स्थायी घर भई काठमाडौँको असनमा बस्ने 26 वर्षीय समीर श्रेष्ठ असनकै एउटा भाँडा पसलमा सामान्य काम गर्थे, तर उनको साइनो सुन्धारा कारागारसँग जोडिएको थियो। समीरकी आमा कुनै कसुरमा सोही कारागारमा सजाय भुक्तान गरिरहेकी थिइन्, जुन अहिले उदयपुर कारागारमा सरुवा भइसकेकी छिन्। आफ्नी आमालाई भेट्न निरन्तर कारागार धाइरहने समीरको आँखा एक दिन त्यही सजाय काटिरहेकी सपनासँग जुझ्न पुग्यो। पहिलो हेराई, केही शब्दको साटासाट र बिस्तारै जेलको त्यो चिसो फलामे डन्डाको वारपारबाट उनीहरूको प्रेम झाँगियो। यो प्रेम सामान्य थिएन, यो त एउटा क्रूर अपराधी र कानुनलाई चुनौती दिने युवाको आत्मघाती गठबन्धन थियो। कारागारभित्रैबाट सपनाले लुकीछिपी समीरलाई फोन गर्थिन्। अचम्मको कुरा त के छ भने समीरका बुबासँग समेत सपनाको नियमित संवाद हुन्थ्यो। शुक्रबार राति पर्खाल नागेर सडकमा पुग्ने बित्तिकै सपनाले कापिरहेको हातले सबैभन्दा पहिले प्रेमी समीरलाई फोन डायल गरिन्, तर दुर्भाग्य समीरको फोन लागेन। मुटुको धड्कन आकाशिएको त्यो क्रिटिकल घडीमा उनले तुरन्तै समीरका बुबाको मोबाइलमा घन्टी बजाइन्। बुबा मार्फत नेक्सस जोडिएपछि सपना सिधै असनस्थित समीरको त्यो सानो र गुप्त कोठामा पुगिन्। समीरले आफ्नी फरार प्रेमिकालाई प्रहरीमा बुझाउनुको साटो कोठैभित्र लुकाएर राखे। जेलबाट जन्मकैदकी बन्दी दोस्रो पटक गायब भएपछि नेपाल प्रहरीको साखमाथि सिधा प्रहार भएको थियो। हेडक्वार्टरबाट कडा आदेश आएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काको कमान्डमा एउटा हाई प्रोफाइल टोली एक्टिभ भयो। प्रहरीका लागि यो सामान्य चेस गेम थिएन। विगतको रेकर्ड पल्टाउँदा प्रहरी अधिकारीहरू नै छाँगाबाट खसे झैँ भए। गत 24 भदौमा जब नेपालमा जेन्जी आन्दोलनको अराजकता मचिएको थियो, त्यसैको मौका छोपेर सपना पहिलो पटक सुन्धारा जेलबाटै फरार भएकी थिइन् र त्यतिबेला पनि उनी यिनै प्रेमी समीरकै कोठामा लुकेकी थिइन्। त्यतिबेला प्रहरीले उनलाई 16 कार्तिकमा रसुवाबाट कडा मेहनतपछि पुनः पक्राउ गरेको थियो। अपराधी जतिसुकै चतुर भए पनि आफ्नो पुरानो गल्ती दोहोऱ्याउँछ, यही सिद्धान्तलाई आधार मान्दै प्रहरीले समीरको असनस्थित कोठा र उनको बुबाको कल लोकेसन ट्र्याक गर्यो। आइतबार राति काठमाडौँको पर्यटकीय केन्द्र ठमेलको एउटा कुनामा सादा पोसाकका प्रहरीहरू पर्यटक झैँ घुमिरहेका थिए। जब सपना र समीर ढुक्क भएर ठमेलको गल्लीमा निस्किए, प्रहरीको टोलीले कति पनि ढिलो नगरी उनीहरूलाई चारैतिरबाट घेरा हाल्यो र हतकडी लगाइदियो। सपनाको दुई दिनको फ्री बर्ड सपनाको दुई दिनको फ्री बर्ड बन्ने सपना सदाका लागि चकनाचुर भयो। देशकै सबैभन्दा सुरक्षित मानिने कारागारबाट दुई दुई पटक गिज्याउँदै पर्खाल नागेर भाग्ने सपनाको दुई दिनको फ्री बर्ड बन्ने सपना सदाका लागि चकनाचुर भयो। देशकै सबैभन्दा सुरक्षित मानिने कारागारबाट दुई दुई पटक गिज्याउँदै पर्खाल नागेर भाग्ने सपनाको यो रोमहर्षक र फिल्मी यात्रा अब सधैँका लागि अन्त्य भएको छ। सोमबार प्रहरीले सपनालाई पुनः कारागार प्रशासनको जिम्मा लगाएको छ, जहाँ उनलाई अब सामान्य कोठामा होइन, 24 घण्टा सिपिआर र हतियारधारी पहरासहितको हाई सेक्युरिटी जेलमा राखिनेछ। जन्मकैदको सजाय काटिरहेकी उनले अब कारागारबाट भागे बापत थप अतिरिक्त कानुनी सजाय र ठूलो जरिवाना भोग्नुपर्नेछ। यता प्रेमको अन्धवेगमा परेर देशकै मोस्ट वान्टेड फरार कैदीलाई आफ्नो कोठामा लुकाउने, संरक्षण दिने, भगाउन सहयोग गर्ने मतियार प्रेमी समीर श्रेष्ठको नियति पनि अब बदलिएको छ। भाडा पसलको काम छोडेर अब समीरले पनि अपराध अनुसन्धानको फन्दामा परेर जेलको चिसो हावा खानुपर्ने भएको छ। एउटा रोमहर्षक थ्रिलर र घातक जेलब्रेकको यो अध्याय अन्तत कानुनको फलामे कोठामा आएर सधैँका लागि बन्द भएको छ।